त्यो दिनलाई स्मरण गर्न चाहन्छु जहाँ सम्मान त्यो बेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई सम्झन चाहन्छु। त्यो बेलाका केही दिन अगाडि मात्रै दिवंगत हुनुभएका सुभाष नेवाङजीलाई सम्झन चाहन्छु। उहाँहरूको अथक प्रयास र अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू अथवा हाम्रो अहिलेका विपक्षी दलका नेता र विभिन्न दलका नेताहरूको संयुक्त प्रयासमा संविधान हामीले जारी गर्न सफल भएका थियौँ। हामीले संविधान जारी गरिरहँदा अहिले संविधानको सबभन्दा ठुलो मर्म र भावना भनेको सङ्घीयता हो। सङ्घीयता हामीले हिजो अरू प्रदेश अरू देशभन्दा भिन्न खालको हामीले सङ्घीयताको परिकल्पना गरेका थियौँ। हामीले यहाँ बोल्ने बोलीहरू, यहाँ बस्ने बासिन्दाहरू र यहाँका विभिन्न हामीले हिमाल पहाड तराईलाई कसरी संयोजन गर्ने, हरेकको बोली र व्यवहारलाई कसरी हामीले सङ्घीयतासँग जोड्ने भनेर अहिलेको संविधान हामीले जारी गर्ने बेला त्यो परिकल्पना गरेका थियौँ। विकासलाई कसरी अगाडि बढाउने भन्ने कल्पना गरेका थियौँ। तर मैले आज लाज नमानेर भन्नुपर्दा म नेतागणहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जुन स्पिरिट थियो हामीले संविधान जारी गर्ने बेला, जुन हामीले एक ठाउँमा उभिएर भनेका थियौँ अब हामी संविधान कार्यान्वयन गर्छौँ, कहीँ हामीले संविधान कार्यान्वयनमा चुकेका त छैनौँ, कहीँ हामीले ढिलो गरेका त छैनौँ। म फेरि एकचोटि आज संविधान दिवसको उपलक्ष्यमा म केन्द्रीय सरकारलाई र सम्पूर्ण दलका हिजो संविधान जारी गर्ने नेतागणहरूलाई म अनुरोध गर्न चाहन्छु, अब ढिलो नगरेर संविधान कार्यान्वयन गरौँ, अक्षर अक्षर पालना गरौँ। तिनै तहको सरकारले आफ्नो अधिकार हामीले कसैलाई नराखेर संविधानमा जे लेखिएको छ त्यो पालना गर्ने र गराउनेतर्फ लागौँ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। संविधान भनेको हामीले संहिता भन्न सायद तिनवटा कुरा बुझ्छौँ। एउटा कुरा हामीले अङ्ग्रेजीमा कम्पिटिसन टु लिडरसिप, म एउटा यहाँको मुख्यमन्त्री छु, अर्को मुख्यमन्त्री गण्डकी प्रदेशमा हुनुहुन्छ, अर्को मन्त्री अर्को प्रदेशमा हुनुहुन्छ। हामी बीच विकासमा कम्पिटिसन हुनुपर्छ, हामी बीच प्रतिस्पर्धा हुनुपर्छ विकासमा, कम्पिटिसन टु लिडरसिप। हामी र मैले भन्दा मैले राम्रो गर्न सक्छु कि अर्को प्रदेशले राम्रो गर्न सक्छ, अर्को मुख्यमन्त्रीले राम्रो गर्नुपर्छ भनेर हाम्रो नेतृत्वमा हामीले कम्पिटिसन गर्नुपर्छ। अर्को कुरा हाम्रो अर्को मूल मर्म भनेको एक्सिस टु पिपुल, हामी जनतासँग कति नजिक छौँ, हिजो केन्द्रीय शासनभन्दा फरक के दिएका छौँ भन्ने कुरा हामीले महसुस गराउन अहिलेको संविधानले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको यो हो। केन्द्र सरकार केही कुरामा लडिरहन्छ, केही कुरामा भइराख्ला, तर प्रदेश सरकारले विकासको रफ्तारलाई रोक्नुहुन्न भन्ने नै संघीयताको मूल मर्म र भावना हो। हामीले यसो हेऱ्यौँ भने यहाँ हामी यो प्रदेशमा विभिन्न जात जातिहरू छौँ, हामीले आफ्नो भाषा प्यारो छ, कसैलाई आफ्नो ठाउँ प्यारो छ। ती भाषा र ठाउँलाई कसरी अगाडि बढाउने, ती भाषा र संस्कारहरूलाई कसरी अगाडि बढाउने, संस्कारहरूलाई कायम राख्दै एक अर्काको भावनालाई प्रेरित गरेर हामी अगाडि बढ्न जरुरी छ। हामीले स्थानीय तहका उत्पादनहरूलाई कसरी व्यावसायीकरण गर्ने, हिजो संहितामा नभएका, संहिता हिजो पहिचान हुन नसकेका भावनाहरूलाई कसरी अगाडि बढाउने, हामीले हाम्रो उत्पादन, हाम्रो गाउँघरमा भएका स्थानीय उत्पादनहरूलाई कसरी बजारीकरण गर्ने र त्यसलाई कसरी हामीले हरेक युवालाई, हरेक महिलालाई हामीले रोजगारमूलक बनाउन सक्छौँ, त्यो संहिता मर्म भावना हो। यहाँका हामीसँग भएका चिजबिज, खानपिन, संस्कृतिलाई कसरी हामीले पालना गर्छौँ भनेर यो संविधानको मूल भावना भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ती भावनालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ, तर त्यो प्रतिबद्धताको लागि पनि हामीले केन्द्र सरकारको मुख ताक्न नपरोस्, संविधानले दिएको अधिकारहरू उहाँहरूले चाँडै दियोस्। हामीले गएको पोखराको बैठकमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई भनेका थियौँ, तपाईँ त के अरे संघीयताको मेन मान्छे हो, तपाईँहरूले जनयुद्ध सुरु गर्ने बेलामा उहाँहरूले के अरे संघीयताकै भावनाले आफैले प्रदेशहरू बाँटेर गर्नुभएको थियो। किन विलम्ब भयो? तपाईँ आइसकेपछि पनि किन विलम्ब भएको छ? संविधानमा लेखेका कुराहरू दिनलाई कहाँ कन्जुसाइ भइराखेको छ? अबको संघीयता फेल, हामीले अहिलेको संघीयता भनेको यस्तो संहिता हो, अहिलेको संविधान भनेको यस्तो संहिता हो, यसले हामीलाई गाली गर्न छुट छ। यो संविधानलाई यो मान्दैनौँ हामीले, के अरे संहिता मान्दैनौँ भन्नेहरूलाई पनि यो संविधानले बोल्न छुट दिएको छ। हामीले अहिलेको संविधानलाई हेऱ्यौँ भने वाक स्वतन्त्रताको बारेमा, लेख्ने स्वतन्त्रताको बारेमा हाम्रै प्रदेशमा संहिता चाहिँदैन भन्नुहुन्छ, तर कुर्सीमा बसिराख्नु भएको छ, चुनाव लडेर आइराख्नु भएको छ। यसो हेऱ्यो भने संहिता नमाने जस्तो, तर उहाँहरूलाई त्यही कुर्सीभित्र यही संविधान मानेर आइसकेपछि उहाँहरू यही प्रोसेसमा यही संविधानलाई फलो गरेर आउनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू संविधानबाट भन्दा बाहिर हुनुहुन्न, तर बोल्ने र के अरे आफ्नो कुरा भावना गर्ने कुराहरू यो संविधानले दिएको छ। त्यसैले संविधानको बारेमा हामीले व्याख्या गर्दा कहीँ हामी कतै चुकिरहेका छौँ कि भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विकासमा हामी लागिरहने प्रतिबद्धता जाहेर गर्दै म पुनः सम्पूर्ण नेतागणलाई अब संघीयताको मर्म र भावना अनुसार सबैले संविधानमा लेखेको अनुसार संघीयताको तिनै तहको सरकारको आफ्नो आफ्नो अधिकार प्रदान गर्ने र उहाँहरूले छिटोभन्दा छिटो सम्पूर्ण अधिकारहरूलाई दिन कन्जुसाइ नगर्न म अनुरोध गर्न चाहन्छु। अन्तमा एउटा शब्द भनेर टुङ्ग्याउन चाहन्छु। अबको हामी तपाईँ सबै नेपालीहरूलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यदि संघीयता र संविधान फेल भयो भने केन्द्रको कारणले फेल हुन सक्छ भन्नेतिर पनि अङ्कित गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।